यतिसम्म हामीलाई आशिष दिनुभएको छ नि, प्रशस्त आशिष दिनुभएको छ। त्यो आशिष हामीले लिन मात्रै सक्नु पर्यो, चिन्न मात्रै सक्नु पर्यो। हामी अलरेडी आशिषित छौँ विश्वासीहरू। हामीसँग आँखा छन्, देख्न सकिराखेका छौँ, मुख छ, बोल्न सकिरहेका छौँ, होइन? तर यसलाई चाहिँ हामीले साँच्चै त्यो ब्लेसिङलाई चाहिँ हामीले सदुपयोग गर्न सकेका छैनौँ भने चाहिँ फेरि त्यो आशिष गुमेर जान्छ। भनिन्छ नि, एउटा भनाइ छ, the choice that you make and the chance that you take that determines the change in your life भन्छ क्या। हामीले जे चुज गर्छौँ, होइन, जे चाहिँ हामीले यो छनौट गर्छौँ, हाम्रो जुन छनौट, जे छनौट छ त्यसमा त्यो अनुसारको मौका पनि पाउँछौँ। चान्स भनेको त्यो छनौट अनुसारको मौका पनि पाउँछौँ। अल्छी गर्ने छनौट गऱ्यो भने अल्छी गर्ने मौका पनि पाउँछौँ, एक्सक्युज पनि पाउँछौँ। अनि त्यो एक्सक्युजलाई चाहिँ हामीले कसरी प्रयोग गर्छ, त्यसले चाहिँ चेन्ज ल्याइदिन्छ, होइन? तिनवटा कुरा, God has given us enough blessings to keep us happy, खुसी हुनको लागि, इनफ बर्डन, प्रशस्त भार, दुःख, कष्ट, टु किप अस हम्बल, नम्र हुनको लागि, अनि अर्को चाहिँ इनफ हार्डसिप्स, कष्ट, एकदम परिश्रम गर्नै पर्ने। अनि बाइबलले भन्छ जसले काम गर्दैन त्यो भोकै मरोस् पनि भन्छ। काम त गर्नै पर्यो नि त, परिश्रम नगरिकन नि माथि म पाइलट हुन्छु भने तर होइन बस पढ्दै पनि नपढ्ने, है डक्टर हुन्छु भने तर भ्यागुतादेखि भागिरहने, होइन प्र्याक्टिकल गर्नु भनेपछि पढ्दा पनि नपढ्ने, सुतिरहने भयो भने त भएन नि त। परिश्रम चाहिँ गर्नुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
हेर्नुहोस् त, लुका 10:38 लिएर 39, 40, 41, 42 सम्म, which shall not be taken away from her भने कस्तो राम्रो। अब यसले चाहिँ मलाई एकदमै टच गरिरहेको छ पढ्दै जाँदाखेरिको अवस्थामा, होइन? अब यहाँ चाहिँ यो प्रसङ्ग कसरी आयो भन्ने क्रममा चाहिँ अब प्रभु येशू, होइन, अब त्यो कटेज मिटिङ भने जस्तै, होइन, अब घर घरमा भेट्ने जाँदै गर्दाखेरिको अवस्थामा अब त्यहाँ एउटा परिवारमा पुग्नु भएको अवस्था छ, है। त्यहाँ पुग्दाखेरिको अवस्थामा चाहिँ तिनजना परिवारको सदस्यहरू, सबैलाई थाहा भएको कुरा, यो सबै धेरैलाई यो सबै कुराहरू चाहिँ लगभग लगभग क्रिस्चियन हो भन्ने बित्तिकै यो कुरा थाहा हुन जरुरी छ, है। त्यहाँ तिनजना परिवार विशेष गरी चाहिँ मार्था, होइन, मरियम अनि को लाजरस। यो परिवारमा लाजरस भाइ एकजना भनौँ न संसारमा हो भने माइती अनि दुईजना चेलीहरू छन्। अब यहाँ दुईजना चेलीहरू चाहिँ लाजरस त बिरामी भएको हामी सबैलाई थाहा छँदैछ र पछि फेरि प्रभुले चाहिँ होइन उहाँलाई जगाउनु भएको, उठाउनु भएको विषयमा हामी फेरि हेर्छौँ। र यहाँ मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के छ, यो एउटा परिवार, यो एउटा घरमा चाहिँ प्रभु येशू जानुहुँदै गर्दा, होइन, यहाँ दुईवटा घटनाहरू विशेष गरी घटेका छन्। एउटा घटना मेरीसँग छ, अर्को घटना चाहिँ कोसँग? मार्थासँग छ। मार्था र मेरीको डिफरेन्सले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि घरेलु सेवा गर्दै गर्दा, घरेलु सेवामा आउँदै गर्दा, हामी काहीँ कतै घरेलु सेवातिर धाउँदै गर्दाखेरिको अवस्थामा विभिन्न अवरोधहरूले हामीलाई, होइन, एकदमै अप्ठ्यारो पारे तापनि भित्रैदेखिको इच्छा भएको खण्डमा चाहिँ, होइन, प्रभुलाई गर्ने आदर, प्रभुसँग गर्ने कुराकानी, प्रभुबाट प्राप्त गर्ने हामीले के, होइन, त्यो ब्लेसिङ्स चाहिँ अनि फरक फरक हुँदो रहेछ। मार्थाले फरक तरिकाले पाएका छन् भने अब मेरीले, होइन, मरियमले फरक तरिकाले पाएका छन्। अब यो मार्था चाहिँ कस्तो खालको छ भन्दाखेरि यहाँको मार्थाको अब अलिकति हामीले अलिकति क्वालिटीको विषयमा कुरा गर्नुपर्छ। यो विश्वासीहरूको क्वालिटी, तपाईँ हाम्रो क्वालिटी मार्था र अनि मरियमसँग जोड्न सकिन्छ। मार्था चाहिँ अब ठक्क भेट्ने बित्तिकै अब प्रभु आउनुभयो, येशू आउनुभयो भन्ने बित्तिकै चाहिँ उनले के गरेका छन् भन्दाखेरि, होइन, अब प्रश्न गरेका छन् उनले, होइन, यदि के भनेका छन्, एकपल्ट पढिदिनुहोस् त फेरि 38 को, it came to pass, हजुर पढिदिनुहोस् त, कस्तो भयो, जाँदै गर्नुहुँदा
अनि यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो।
बस्नुभयो,
अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्।
हजुर गरिन्, अनि 39,
अनि तिनकी मरियम नाम भएकी एउटा बहिनी, तिनले पनि येशूको पाउमा बसेर उहाँको वचन सुनिन्।
हजुर हजुर यहाँ हेर्नुहोस् दुइटै। अब मार्था पनि त्यहाँ अनि के त्यस पछाडि मरियम पनि, दुवैजना, मेरी पनि, Martha and Mary both are there, होइन, दुवैजना हुनुहुन्छ। तर एक्टिभिटी चाहिँ कस्तो छ, फरक छ। मार्थाले चाहिँ के गरिन्, स्वागत त दुवैजनाले गरेका छन्, तर त्यहाँनिर चाहिँ मेरीको गर्ने स्वागत गर्ने तरिका अनि त्यहाँ सेवकाई भइरहँदाखेरि, बोली हुँदै गर्दाखेरि, वचनहरू, पवित्र वचनहरू आउँदै गर्दाखेरि, प्रभु येशू बोल्दै गर्नुहुँदाखेरि अवस्थामा मरियम चाहिँ के गर्नुभएको छ, उहाँले चाहिँ नजिक गएर प्रभुको छेउमा गएर चाहिँ के गर्नुभएको छ, सुनिरहनु भएको छ, होइन। She had a sister called Mary which also sat at Jesus feet and then heard his word. भन्नाले चाहिँ प्रभुले बोलिरहनु भएको कुरा प्रत्येक बोलीलाई चाहिँ, प्रत्येक वचन, प्रभु यो जिउँदो वचनलाई चाहिँ के गरिरहेको छिन् त उनले एकदमै सुनिरहेको थिइन् नजिक बसेर। तर यता मार्था भनेको चाहिँ फेरि मलाई लाग्छ, होइन, यो यतै कल्पना गर्दै गर्दाखेरि, खाना पकाउँदै गर्दै गर्दा, होइन, यता हाम्रो किचनमा पनि काम गर्दै गर्दा अथवा सरसफाइ गर्ने क्रममा पनि गर्दै गर्दाखेरि यो एउटा ठुलो आशिष हो। यो पनि यस सेवाको एउटा तरिका हो, होइन। यो वचनै मात्र यहाँ सुनिरहने भन्ने भन्दा पनि यो चाहिँ के हो त, त्यो पनि एउटा आशिषको कुरा छ। त्यो पनि दुवैजनाले सेवकाई गरिराख्नु भएको छ। तर खालि सेवकाईमा के फरक पर्दै भन्दा हामी सबैले बुझेको छौँ, मार्थाले चाहिँ गनगन गरेको कुरा हामीले पछि भेट्छौँ, होइन। आफ्नै ढङ्गबाट, होइन, अब खानपिनको व्यवस्थाहरू सबै गरिरहँदाखेरिको अवस्थामा, होइन, अब सेवा गरिरहेको भए त हुन्थ्यो होला, तर के त्यहाँ गनगन गरेको विषय हामी पछि पाउँछौँ। तर मरियमले चाहिँ के गरेको छिन् त भन्दाखेरि नजिक बसेर चाहिँ प्रभुको प्रत्येक शब्दहरू चाहिँ आफ्नो पाउ, उहाँको पाउमा बसेर चाहिँ सुनिरहने रहेको देख्दै गर्दाखेरि अब मार्थालाई के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त 40मा, बट मार्था वाज, पढिदिनुहोस् त।
तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँकहाँ आएर भनिन्, हे प्रभु, यदि बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडिन्छ, के तपाईँले वास्ता गर्नुहुन्न?
हजुर हजुर हजुर, हे प्रभु, हजुर, एकैछिन हेर्नुहोस् है त, ल एकैछिन यहाँ हेर्नुहोस् त। मार्थाले अब त्यहाँनिर सेवकाई त सबैले गर्दै गर्ने हो, होइन, मानौ यो कटेज मिटिङमा सबै गर्ने, सबैले सेवकाई त गरिराखेकै छ, तर मार्थाले चाहिँ के गरिन् त भन्दाखेरि अब हुनसक्छ काम गर्दै गर्दाखेरि, भात पकाउँदै गर्दाखेरि, सरसफाइ गर्दै गर्दै थकित भइएको होला, तर त्यहाँ एक प्रकारको कस्तो ह्युमन नेचर देखिन्छ। यो चाहिँ डिभाइन नेचर होइन, यो चाहिँ ह्युमेनिस्टिक नेचर देखिन्छ मार्थामा चाहिँ। भक्कु काम गर्दा गर्दा गले, अनि म चाहिँ यहाँ यत्रो दुःख गरिरहेको छु, मेरी बहिनी, मेरो दिदी चाहिँ के गरेको छिन्, बहिनी होइन, सिस्टर चाहिँ होइन, मरियम चाहिँ त्यहाँ बसिरहेको छिन्, होइन, त्यहाँ के अरे प्रभुको छेउमा बसेर चाहिँ सुनिरहेको छिन्, एक प्रकार लाग्यो होला, होइन, उनी चाहिँ आनन्द लिइरहेको छिन्, म चाहिँ यहाँ एक्लै खटिरहेको छु, कम्तीमा बहिनी भनेपछि आएर सहयोग गरेको भए त हुन्थ्यो नि भन्ने खालको उसको दिमागमा आएको छ, उसको मनमा आएको छ। अनि के भन्दैछिन् त, सिधै प्रभुलाई के भन्दैछिन् त भन्दाखेरि कस्तो, bid her therefore that she help me, मलाई गएर उसलाई गएर भनिदिनुहोस् कि भनेर प्रभुलाई चाहिँ के गरिरहेको छ, अराइरहेको अवस्था छ। मलाई सघाउ भनेर चाहिँ जा गएर सिस्टरलाई सघा भनेर भनिदिनुहोस् न भनेर येशू ख्रिस्टलाई चाहिँ के होइन भनिरहेको अवस्था छ। जुन कि येशू ख्रिस्ट is the king, येशू ख्रिस्ट भनेको त राजा हो नि त, राजाहरूका पनि राजा, महाराजा। हामी राजाहरू महाराजाहरूलाई के होइन, हामी सामान्य संसारमा त अब ठुला मान्छेहरूलाई हामीले एकैचोटि काम अराउन सकिँदैन, तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि अवस्थामा चाहिँ अब अलि ह्युमन नेचर आएको छ, अलिकति गनगनावट आएको छ। हेर्नुहोस् है, तपाईँ हामी पनि होइन कटेज मिटिङ अथवा कुनै पनि सभामा हामी बस्दै रहँदाखेरिको अवस्थामा हाम्रो आफ्नो आफ्नो दान छ, आफ्नो आफ्नो दान हुँदै गर्दाखेरि अब कसैले होइन अब यहाँनिर सेवा चलाइरहनु हुँदाखेरिको अवस्थामा, प्रार्थना चलाइरहनु हुँदाखेरिको अवस्थामा, कसैले सरसफाइ गरिरहनु हुँदाखेरिको अवस्थामा आफ्नो आफ्नो त्यो दान हो होइन। त्यो दान चाहिँ के हो त भन्दाखेरि अवस्था प्रभुबाट आएको दान हो। हो त्यो दानबाट नै त्यसलाई नै प्रयोग गरेर चाहिँ हामीले सेवकाई प्रभुको भित्र हृदयदेखि गर्ने हो नि त। तर यहाँ चाहिँ ह्युमेनिस्टिक नेचर देखिएको छ मार्थामा। अनि के भनेको छ उनले, प्रभु मलाई मेरो सिस्टरलाई चाहिँ सहयोग गर्नको लागि म एक्लै भए पठाइदिनु होस् न है भनेर अराउन पुगेको छ। हेर्नुहोस् त, यो एउटा ह्युमेनिस्टिक नेचर आएको छ। यो चाहिँ एक प्रकारको गनगनावटको कुरा पनि छ। एन्ड जेसस आन्सर, त्यस पछाडि तर जेससले के भन्नुभयो त, येशू ख्रिस्टले के भन्नुभयो त, answered and said unto her, Martha, Martha, twice बोलाइरहनु भएको छ, मार्था मार्था। अनि पढिदिनुहोस् त नेपालीमा राम्ररी ब्रदर।
अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ जुन कुरा उसबाट खुस्किने छैन।
भन्नुभयो, हे मार्था मार्था, चिन्ता गर्दैछौ, हत्तिन्छौ, अनि छ, हजुर, ल हेर्नुहोस् त, अब क्लियर हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् है, त्यति गरिसके पछाडि चाहिँ अब येशू ख्रिस्टले बुझिसक्नु भयो त होइन, ए अब अन्तर्यामी प्रभुले थाहा पाउनुभयो गनगनावट। अनि के भन्नुभयो त, त्यहाँनिर मार्थालाई चाहिँ जुन मरियमले छानेको छ, भनिन्छ नि एउटा भनाइ छ, the choice that you make and the chance that you take that determines the change in your life भन्छ क्या। हामीले जे चुज गर्छौँ होइन, जे चाहिँ हामीले यस छनौट गर्छौँ, हाम्रो जुन छनौट जे छनौट छ त्यसमा त्यो अनुसारको मौका पनि पाउँछौँ। चान्स भनेको त्यो छनौट अनुसारको मौका पनि अल्छी गर्ने छनौट गऱ्यो भने अल्छी गर्ने मौका पनि पाउँछौँ, एक्सक्युज पनि पाउँछौँ। अनि त्यो एक्सक्युजलाई चाहिँ हामीले कसरी प्रयोग गर्छ त्यसले चाहिँ चेन्ज ल्याइदिन्छ। त्यस्तै यहाँ चाहिँ मार्थाले चाहिँ के चुज गर्नु त भन्दाखेरि अब त्यहाँ वास्तवमा छान्नुपर्ने चाहिँ सेवकाई र विशेष गरी गनगनाङ नगरिकन आफ्नो काम भार उठाएको भए हुन्थ्यो नि त होइन। त्यहीँ आएर वचनै मात्र सुन्नुपर्छ भन्ने पनि थिएन। त्यहीँबाट पनि वचन सुनेर, त्यहीँबाट पनि प्रभुलाई प्रार्थना गरेर, त्यहीँबाट पनि नजिक भएर हृदय दिएको भए, गनगना नगरेको भए त्यो चाहिँ राइट चोइस हुन्थ्यो। तर उनको रङ चोइस। तर राइट चोइस चाहिँ कसले गरेको छ? यहाँ मरियमले के गरेकी छिन्? प्रभुको छेउमा आएर होइन बस्नुभएको छ अनि प्रत्येक वचनलाई चाहिँ के सुन्नुभएको छ। हेर्नुहोस् है, तसर्थ यो चोइस चाहिँ राइट चोइस हो। The choice Mariam made and chance that she took that has brought change in her life भनेको चाहिँ त्यो जुन चुज गर्नु भएको छ नि मरियमले होइन, प्रभुकै छेउमा सुन्ने, प्रभुसँगै रहने, प्रभुकै सेवा गर्ने, त्यस पछाडि मौका पनि पाउनुभएको छ, बस्न पनि पाउनुभएको छ होइन। त्यस पछाडि के त उहाँले हेर्नुहोस् त भन्नुहुँदैछ, यो चाहिँ जुन छ नि छानेको मरियमले, त्यो चाहिँ उत्तम छनौट हो है, उत्तम छनौट हो है। हेर यो चाहिँ के छ, but one thing is needful and Mary has chosen that good part, राम्रो चाहिँ छान्नु भएको छ, which shall not be taken away from her, जुन चाहिँ नि कहीँ कतैबाट कसैले पनि कुन जुनसुकै हालतमा पनि छुटाएर लान सक्दैन। यहाँ चाहिँ के पनि बुझिन्छ भन्दाखेरि नेपालीमा त्यो भिन्न ढङ्गबाट गरेको छ होला, अङ्ग्रेजीमा क्लियरली के भनेको छ भने which shall not be taken away from her भनेको चाहिँ त्यो जुन प्राप्त गरेको सेवकाईबाट प्राप्त गरेको आनन्द होइन, जुन यूहन्ना 14:27 अनुसारको त्यो आनन्द चाहिँ नि यहाँ मरियमले प्राप्त गरेकी छिन्, त्यो आनन्द कसैले छुटाउन सक्दैन। हामी प्रत्येक सेवकाईमा भागीहरू, हामी प्रत्येक विश्वासी जनहरूले जुन प्राप्त गरेका छौँ, हामीले जुन छानेका छौँ, प्रभुले हामीलाई जुन चुज गरेर हामीलाई आफ्नो रगतको दाम तिरेर किन्नु भएर हामीलाई जुन दिनुभएको अधिकार र सन्तुष्टि शान्ति छ नि, एकपल्ट कल्पना गर्नुहोस् न। आउँदै जाँदाखेरि यहाँ आउँदै गर्दा, आज सेवकाईमा आउँदै गर्दा बाटोमा पनि हामीले विभिन्न थरीका मानिसहरू देख्यौँ। म त किर्तिपुर बस्छु, किर्तिपुरबाट आउँदै गर्दाखेरि त्यहाँ त बाटोमा पनि निकै अलमल भयो, झाङझाङ र झङझुङ के के हो कसो हो, रङ्गी बिरङ्गी सबै होइन आवाजहरू निकालेर मान्छेहरू ए बाटै बाटो केटा केटी सबै लथालिङ्ग बसिरहेका थिए। अनि म कल्पना गरेँ क्या, प्रभु धन्यवाद, म पनि एक जमानामा त यस्तै संसारमै हराइरहेको त थिएँ, कस्तो टपक्क तपाईँले टिपेर मलाई चाहिँ होइन आफ्नो राज्यमा गाभ्नुभयो र यो शान्तिले भरिदिनु भयो, यो सन्तुष्टिले भरिदिनु भयो, केही नहुँदा पनि सबै थोक हुने आनन्दले हृदय दिनुभयो, तपाईँलाई धन्यवाद भन्दै आएँ म। हेर्नुहोस् न, तसर्थ the choice that we have made today by the grace of God, त्यो चाहिँ के हो त? कहिले छुट्याउनु हुँदैन र कहिले छुट्टिँदैन। जुन छानेकी छिन् नि मरियमले, हो त्यो चाहिँ कसैले केही गर्दा पनि छुट्दैन, लान सक्दैन, गुमाउन सक्दैन। हो त्यो चाहिँ राइट चोइस हो, this is a good work भनेर चाहिँ क्लियर गर्दै हुनुहुन्छ येशू ख्रिस्टले। कसलाई? मार्थालाई। हेर्नुहोस् है, तर पनि अझै यहाँ हेर्नुहोस् त, फेरि 11मा आउनुहोस् त, 11मा एकपल्ट आइदिनुहोस् त है, 11मा आइदिनुहोस् त, माफ गर्नु होला, 11 भन्दा पनि यहाँ आइसके पश्चात अब यता अर्को ठाउँमा हामी त कहाँ जाउँ भने यूहन्नामा आउनुहोस् त, यूहन्ना 11मा, यूहन्नाको 11मा के भन्दैछ भन्दाखेरि कस्तोमा हजुरले अब हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ अब आउँछ है, यूहन्ना सुसमाचारको है, यूहन्ना सुसमाचार 11को र एकदमै ठुलो आवाजमा पढिदिनुहोस् त ब्रदर, 2-3 पढिदिनुहोस् त।
यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउ आफ्ना केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए।
हजुर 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 हजुर
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँकहाँ पठाए, प्रभु, हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
हजुर हजुर ल एकैछिन हेर्नुहोस् त ल। अब यहीको चाहिँ मरियम चाहिँ the way she loves Jesus Christ God, उनको त्यो प्रेम गर्ने शैली, कस्तो आनन्दको शैली छ हेर्नुहोस् न। मार्थाले नै हो है त्यहाँनिर प्रभु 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 आउनुभएको थाहा पाउने बित्तिकै मेरो भाइ चाहिँ बिरामी छ, यदि तपाईँ आइदिनु भएको, ठिकसँग आइदिनु भएको भए त मेरो भाइ मर्ने थिएन भनेर त्यहाँ के गर्दैछ, पुकारको गनगनको पुकार भन्नु, गनगनको पुकार गरिरहेको छ हेर्नुहोस् है। तर त्यही कुरा चाहिँ नि फेरि अब मरियमले चाहिँ के गरेकी छिन् त भन्दाखेरि वास्तवमा त्यही तरिकाले सोधेकी छिन् होइन, तपाईँ हुनुभएको भए मेरो भाइ मर्दैन थियो लाजरस भनेर भनेकी छिन्। तर त्योभन्दा अगाडि एउटा काम के गरेकी छिन् मरियमले भन्दाखेरि वास्तवमा she has surrendered, she has come to the feet of Jesus Christ. येशू ख्रिस्टको खुट्टामा पाउमा परेर अनि निवेदन गरेकी छिन्, हजुर आइदिनु भएको भए मेरो भाइ मर्दैन थियो भनेर। एउटै कुरा हो, मार्थाले पनि अनुग्रह गरेको, मार्थाले पनि रिक्वेस्ट गरेको, तर यहाँ मार्था चाहिँ अत्तालिँदै अत्तालिँदै, हामी विश्वासीहरू पनि होइन, म पनि त्यसरी अत्तालिँदै अत्तालिँदै कुनै काम गर्दै गर्दा कतिको आशिषित हुन्छ भन्ने कुरासँग जोडिन्छ। यहाँ मार्था चाहिँ के गरिन् भन्दा अत्तालिँदै त्यही कुरा, हजुर आइदिनु भएको भए होइन मेरो भाइ मर्दैन थियो, त्यही कुरा भनेको छ। फेरि यता तर त्यसमा सिधै केही अब पाउमा पर्ने कुरा त पर जाओस् होइन, राम्रो तरिकाले भाषा पनि प्रयोग गर्न सकेका छैनन् त्यहाँ। तर मरियम भने चाहिँ के गरेकी छिन्, पाउमा परेर चाहिँ त्यही कुरा, त्यही प्रश्न गरेकी छिन्, तपाईँ आइदिनु भएको भए होइन प्रभु मेरो भाइ लाजरस मर्ने थिएन होला भनेर के भन्दैछ उसले भन्दैछ। ल हेर्नुहोस् त यहाँ 20मा आउनुहोस् त एकपटक, 20मा, त्यसैको 11को 20मा आउनुहोस् त, अलिक तल गएर
तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्नासाथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्।
07 गइन् भेटिन्, अनि 21
तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन।
भनिन् प्रभु भए एकैछिन हेर्नुहोस् त, यही कुरा हो। Martha has asked in different way, मार्थाले भिन्नै ढङ्गबाट सोधेकी छिन् है। उनी चाहिँ अत्तालिँदै, त्यहाँ केही कुरा क्रम पनि मिलेको छैन, त्यहाँनिर सत्कार पनि देखिँदैन, खालि त्यहाँ चाहिँ डिमान्ड मात्रै छ, त्यहाँ डिमान्ड मात्रै र कम्प्लेन मात्रै छ। हेर्नुहोस् है, तपाईँ आइदिनु भएको भए मेरो विश्वास त छ, आइदिनु भएको भए निको हुन्थ्यो, मर्दैन थियो भन्ने त विश्वास त छ, तर त्योभन्दा बढी चाहिँ के भइदियो भने नि त्यहाँनिर त्यो 100मा 99% चाहिँ अविश्वास देखियो यहाँनिर। हेर्नुहोस् है, तपाईँ आइदिनु भएको भए हुन्थ्यो नि त भन्नु त भनेको छ, तर त्यहाँनिर उनले पूर्ण रूपमा चाहिँ के त्यो विश्वास गरेर अनि क्रमबद्ध ढङ्गबाट होइन, रेस्पेक्टफुल्ली आदर गरेर चाहिँ त्यो प्रश्न सोधिएको छैन, त्यो व्यक्त गरिएको छैन। तर त्यही कुरा चाहिँ तल आउनुहोस् त, मरियमले चाहिँ के भनेको चाहिँ 32मा आउनुहोस् त, 32 र 33, 32मा पढिदिनुहोस् त ब्रदर, तल त्यसैको है, यो यूहन्ना सुसमाचार 11को फेरि तल 32मा आइदिनुहोस् त।
जब मरियम येशू हुनुभएको ठाउँमा आइन्, तब उहाँलाई देखेर उहाँलाई यसो भन्दै तिनी उहाँको पाउमा परिन्,
हजुर हजुर हेर्नुहोस् त, अनि प्रभु हुनुभएको, Oh my God, if you had been here, my brother had not died.
प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन।
कुरो त्यही नै हो, यता पनि मेरो भाइ मर्ने थिएन भनेर मार्थाले भनेकी छिन्, यहाँ पनि मेरो भाइ मर्ने थिएनन् भनेर मरियमले भनेकी छिन्। तर के हेर्नुहोस् त कत्रो फरक छ, कुरो एउटै हो तर तरिका हेर्नुहोस् न, एउटा पूर्ण विश्वास गरेर चरणमा पर्नु भन्छ नि होइन, संसारमा पनि हामी भजन गर्दै गाउँदै जाँदाखेरि कस्ता प्रभु तिम्रो चरणमा, हेर्नुहोस् है, चरण भन्ने चाहिँ के हो त, फिट। हामी कस्तो अवस्थामा चाहिँ फिटमा चाहिँ हामी के गर्छौँ होइन, अब यो आफ्नो आफ्नो दान हुन्छ, मलाई चाहिँ गाउन आउँदैन फेरि, हेर्नुहोस् है म सिक्दैछु होइन, यसो गाउँदै गर्दाखेरि अलिकति हाँस पनि उठ्न सक्छ होला, तर भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि त्यो चरण भन्ने चाहिँ कस्तो अवस्थामा परेको छ, पाउमा सम्पूर्ण कुरा चाहिँ के त, ल है पिता तपाईँ नै हुनुहुन्छ भनेर हामी जसरी प्रभुमा अर्पण गर्छौँ होइन, हाम्रो बुवा आमाहरू पनि एकदमै भरपर्दो बुवा आमा है, म फेरि भन्दैछु, भरपर्दो बुवा आमामा छोराछोरीले पूर्ण रूपमा के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अब भरपर्दो किन भन्नु होला फेरि यहाँनिर होइन, अब म चाहिँ अब अलिकति धेरै यो प्यारेन्टिङहरू गर्ने क्रममा चाहिँ फरक फरक प्रकारको पेरेन्ट्सहरू बुवा आमा पनि भेटेकोले गर्दाखेरि प्रसङ्गवश जोड्न आएको, सबै बुवा बुवा हुँदैन, सबै आमा आमा हुँदैन भने, सबै विश्वासी विश्वासी हुँदैन भने जस्तै नि होइन। त सबै बुवा आमाहरू सबै जन्मले बुवा आमा शारीरिक रूपमा हुन पाए, तर साँच्चै रेस्पोन्सिबिलिटीहरू दिएको हुन्छ नि, त्यो भावनात्मक कुराहरू हुन्छन्, आर्थिक कुराहरू हुन्छन्, होइन, व्यवहारिक कुराहरू हुन्छन्, सामाजिक कुराहरू हुन्छन्, ती सबै कुराहरू समेट्न नसक्ने बुवा आमाहरू पनि हुन्छन्। त्यो चाहिँ अङ्ग्रेजीमा सो कल्ड पेरेन्ट्स भन्छ। हेर्नुहोस् है, सो कल्ड पेरेन्ट्स, छोराछोरीलाई कराउने, रिसाउने अनि आफू चाहिँ ठिक नहुने, संसारमा त आफू खाने अनि जहाँ टक्सी नखाए भन्ने। म त स्कुलमा काम गर्ने स्कुल टिचर हो, विद्यार्थीहरू होइन डिलिङ गर्ने क्रममा पेरेन्ट्सहरू आउँछन्, अनि कोही कोही पेरेन्ट्स त गनाउने भएर आउँछन् क्या, हेर्नुहोस् न। अनि उसैको चाहिँ ठुलो कुरो हुन्छ फेरि, मेरो छोरो यस्तो उस्तो उस्तो भनेर अनि तथानाम गाली, त्यहीँनिर पिट्न पनि बेलाउँदैन छोरालाई, अनि त्यहीँनिर सबैको अगाडि तथानाम गाली गरेर आफू ठिक ठाउँ भए पनि हुन्थ्यो नि, आफू बेठिक अवस्थामा आएर तथानाम गाली गरेर त्यो छोराले त्यो छोरीले भोलि त्यो बाबाआमालाई कुन ढङ्गबाट हेर्दैछ होला त भने चाहिँ सो कल्ड प्यारेन्ट्स भयो त्यो चाहिँ, होइन। यहाँ भन्नको तात्पर्य के, चरणमा चाहिँ कस्तो सम्पूर्ण हृदयले चाहिँ नि आज पितामा हामी जसरी अर्पण गर्छौँ हामीले, त्यस्तै तरिकाले संसारमा पनि हाम्रो बाबुआमालाई चाहिँ उहाँहरूलाई आदर गर्दाखेरि, पूर्ण विश्वास गर्दाखेरि कस्तो चरणमा पर्छौँ भन्न खोजेको सम्पूर्ण कुरा सुम्पन्छौँ कि आफ्नो आफ्नो भाषा होला, पापा, आमा, बुवा, होइन, आमा अथवा मम्मी के भन्छौँ, होइन, काका, यो आदरार्थी शब्दहरू प्रयोग गरेर चाहिँ हामी पूर्ण विश्वास गरेका छौँ भने चाहिँ नि हामी चरण पर्न सक्छौँ। चरण पर्नु भने खुट्टै ढोक्नु, त्यहीँनिर लम्पसार पर्नु भनेको, तर यहाँ चाहिँ होइन साँच्चै त्यसै नै गरेकी छिन्, चरणै परेकी छिन्। को? मरियम चाहिँ। किन भन्दाखेरि कस्तामा उनको चाहिँ 100% प्रेम थियो, आदर थियो, होइन, र पूर्ण विश्वास थियो। मार्थाको चाहिँ त्यो नभएकोले गर्दा उनी चरणमा नपरे, प्रश्नै मात्रै गरिन्, तर प्रश्न गर्ने शैली चाहिँ अलिकति के भयो त यहाँ, अलिकति होइन आकाश पातालको फरक भन्नुभयो नि त, होइन। मरियम चाहिँ चरणमा आएर के गरिन् त, होइन, अनि उनले चाहिँ त्यही प्रश्न गरिन्, हजुर आइदिनु भएको भए मेरो भाइ मर्ने थिएन भनेर भन्दैछ। तर अनि जेससले अनि त्यस पछाडि हेर्नुहोस् त तल 39 र 39मा आउँछ त, फेरि पढिदिनुहोस् त ब्रदर, 39 र 40 पढिदिनुहोस् त।
येशूले भन्नुभयो, यो ढुङ्गा हटाऊ।
भन्नुभयो, हजुर
मर्नेकी दिदी मार्थाले उहाँलाई भने, प्रभु, यस बेलासम्म त ऊ गनाइसकेको छ, किनभने ऊ मरेको 4 दिन भइसक्यो।
हजुर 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 भन्नुभयो, गर्यो भने
येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने, तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिनँ र?
हेर्नुहोस् त कस्तो टची छ यहाँनिर, हेर्नुहोस् है यहाँ। मार्थालाई विश्वास भएको भए त नि ए बाबा त्यत्रो येशू ख्रिस्ट आफै नै त्यहाँनिर उपस्थित भएर परिवारसँगै हुनुहुन्छ र त्यहाँनिर अब त्यो अब ग्रेभमा राखिएको प्रभु होइन, के अरे के भन्छन् लाजरसलाई राखिएको ठाउँमा होइन, त्यो सडिसकेको अवस्था हो, पक्का पनि हो। हामी संसारमा अझै पनि विश्वास गर्दा गनाइसकेको अवस्था हुन सक्ला है। त्यस्तो अवस्थामा पुरै विश्वास भएको भए त के हुन्थ्यो होला? प्रभु त्यो चाहिँ नछुनु होला है, हेर्नुहोस् है त्यो ढुङ्गा घटाउने बित्तिकै त्यो लास कुहिसकेको छ, गनाउँछ शब्द हेर्नुहोस् है, गनाउँछ भन्ने शब्द हेर्नुहोस् है, गनाउँछ। त्यो चाहिँ के कारणले? त्यो विश्वास थिएन। यदि विश्वास पूर्ण रूपमा भएको भए त नि त्यो गनाउँछ भन्ने शब्द आउँदैन थियो होला नि त, अटर हुँदैन थियो होला नि त, होइन? त्यहाँ चाहिँ विश्वास भएन मार्थाको चाहिँ, खालि अतालिने, त्यस पछाडि खालि प्रश्न सोध्ने, अनि खालि के त भन्दाखेरि त्यो एउटा ह्युमेनिस्टिक नेचर देखिन्छ है, डिभाइन नेचर देखिँदैन। मरियममा चाहिँ डिभाइन नेचर मात्रै देखिन्छ त्यहाँनिर। तसर्थ त्यहाँनिर प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि कस्तो, फेरि पढिदिनुहोस् त यहाँनिर 40मा
येशूले भन्नुभयो, तिमीले विश्वास गर्यौ भने, तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिनँ र?
भन्नुभयो, भने हजुर हेर्नुहोस् त, पहिल्यै भनिसकेको, हामी विश्वासीहरूलाई पहिल्यै थाहा भइसकेको कुराहरू थाहा हुँदा हुँदै पनि फेरि हामीले त्यसरी शङ्का उपशङ्का, शङ्का उपशङ्का भने कसरी हुन्छ त? बोलेर हुँदैन नि त, बोलेर भित्र हृदयबाट हुने हो नि त, होइन? मार्थामा त्यो शङ्का उपशङ्का भएर गनाउँछ, अब त्यो उठ्दैन, होइन? पुरा त्यो के छ भने चाहिँ प्रभुले त्यो उसले के अरे उसलाई बचाउनुहुन्छ भन्ने विश्वासै छैन उसलाई, तसर्थ गनाउँछ भन्ने कुरा आइरहेछ त्यहाँनिर। अनि पहिले भनिसकेको थिइनँ र मैले, निको हुन्छ, ठिक हुन्छ, होइन, विश्वास गरेको भए भनेर कसले? येशू ख्रिस्टले स्पष्ट भनिरहनु भएको छ यहाँनिर। हेर्नुहोस् है, अब त्यस्तै विश्वास र अविश्वासको कुराहरूमा, पूर्ण विश्वास र अर्धविश्वासको कुराहरूमा धेरै आकाश पातालको फरक पर्छ यहाँनिर। तसर्थ यो 12मा हेर्दै जाँदा हामी यसैको यूहन्ना सुसमाचार 12कैमा हेर्ने हो भने हामीले 3, 3, 3, 4तिर होला जस्तो। यहाँ आउनुहोस् त, हो यही ठ्याक्कै 12मा, 12को 3-4मा पढिदिनुहोस् त।
तब मरियमले एक साह्रै किमती
हजुर हेर्नुहोस् है, मरियमले के गर्छिन्? हजुर।
साह्रै किमती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिइन् र उहाँको पाउ आफ्नै केशले पुछिन्।
हजुर। हजुर। हजुर।
अनि तेलको सुगन्धले घर भरियो।
हजुर, हेर्नुहोस् त, त्यहीँनिर मेरीको, मेरी भन्नाले इङ्ग्लिसमा मरियमको तरिका कस्तो गरेको छ यहाँ बाह्रमा हेर्दै गर्दाखेरि कस्तोमा अब अलिक लामो समय पनि म हेर्दैछु होइन। Then took Mary a pound of ointment of spikenard, very close costly, एकदमै महँगो होइन। उनले चाहिँ आएर थोपै थोपा पनि गरेको होइन, त्यो महँगो चिजलाई चाहिँ के गरेकी छिन् उनले? खुट्टामा दलिदिएकी छिन् होइन। अनि फेरि केले? शिरको कपालले पुछिदिएकी छिन्। यसले के बुझाउँछ त? त 100%, 200% believe and love to the God. मेरीको चाहिँ त्यो छ। तसर्थ शिर कति बेला शिरको हामीले त हाम्रो बाबुआमाको, अहिले मेरो मम्मी बिरामी हुनुहुन्छ होइन, एकदमै भनौँ न एक प्रकारले त्यो एक प्रकारको र्याल आउँछ, त्यो र्याल चाहिँ एकदम गनाउँछ, रुमाल चेन्ज गरिरहनुपर्छ होइन। अब त्यहाँनिर चाहिँ प्रेम नहुँदाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि ओहो गनायो गनायो यो रुमाल त उता फाल्ने भन्ने खालको अवस्था आउनसक्छ। तर प्रत्येक हामी छोराछोरीले आफ्नो बाबुआमालाई हेरचाह गर्नुपर्ने, पुरा विश्वासिलो विश्वासी भएर यो एउटा आधार पनि हो। प्रभुले हामीलाई दिनुभएको जुन छ ज्ञान, जुन विवेक छ, त्यो प्रेम छ, प्रेमैले खिच्यो प्रभुले, हामीले प्रेमले खिच्नु भएको छ। हामीले अघि पनि पढ्यौँ, अघि पनि हामीले होइन भजनमा गायौँ, प्रेमले खिच्नुभयो, हामीलाई जित्नुभयो। यो प्रेम चाहिँ हामीले आफ्नो बाबुआमातिर प्रयोग के गर्नुपर्छ, अब बाँचुन्जेलसम्म हामीले लागू गर्नुपर्छ। जुन चाहिँ अब त्यो गन्ध आउँछ, तर के यो हामी विश्वासी भएकोले प्रेमले गर्दाखेरि आफ्नो आमा त्यस्तो अवस्थामा हुनुहुन्छ, त्यो रुमालमा आफै पुछिदिन्छु, निकालिदिन्छु, हिलो हिलो हुन्छ, गन्ध हुन्छ, सरसफाइ गरिदिन्छु म आफै होइन। 24 घन्टा हेर्नुपर्ने छ, यता आफ्नो काम पनि 24 घन्टा भए तापनि त्यो चाहिँ एउटा प्रेम चाहिँ होइन। मैले यहाँ भन्न खोजेको बढाइ गरेको होइन, होइन बढाइ गरेको होइन, त्यो रियलिटी मैले भोगिरहेको कुरा भन्दैछु। त्यो कारणले गर्दा छिछि धुरधुर गर्थ्यौँ होला संसारमा त, त्यस्तो वास्तव गर्ने कतिपय हामीले त देखिरहेको छौँ संसारमा त बाबुआमालाई चाहिँ कहाँ एक ठाउँमा राखेर आफू चाहिँ कता गएका पनि छन् होइन। हेर्नुहोस् त, देश विदेशमा पैसा कमाउन गएका छन्, बाबुआमालाई चाहिँ एउटा घरमा राख, कस्तो घरमा भने त्यो के भन्छ त्यसलाई, ओल्ड एज हाउस होइन, के भन्छ, वृद्ध आश्रममा राखेका छन्। हेर्नुहोस् त, त्यहाँ त अब के भन्छ नि, माया गर्ने भनेको त फरक कुरा भयो। यस्तो छ संसारमा। उहाँहरूलाई चाहिँ नि प्रभुको प्रेमले खिचेको, प्रभुको प्रेमले जितेको होइन है। हामी चाहिँ प्रेमले खिचेको, प्रभुको प्रेमले जितेको भएकोले गर्दाखेरि हामीले के गर्नु पर्यो, त्यो ओइन, त्यस्तै ओइन्टमेन्ट जतिसुकै महँगो किन नहोस् होइन, हामीले प्रेम चाहिँ देखाउनुपर्छ। अब यहाँ के गरेकी छिन् मरियमले चाहिँ भन्दा बहुत महत्त्वपूर्ण किम्तीको होइन ओइन्टमेन्ट, त्यो तेल चाहिँ राखेकी छिन्। त्यो तेल चाहिँ पुरै अलिकति थोपा थोपा होइन, पुरै खनाइदिएकी छिन्। केमा? खुट्टामा। अनि मोलिदिएकी छिन्। त्यस पछाडि पुछिदिएकी पनि छिन्। कस्तोले, केले? एकदमै होइन कपाल, यो शिरको कपालले पुछ्नु भनेको त बहुत महत्त्वपूर्ण कुरा हो नि होइन। तसर्थ यो ढङ्गबाट उनको पुरै विश्वास छ। अनि यो विश्वासको कारणले गर्दाखेरिको अवस्थामा चाहिँ अब हामी के बुझ्छौँ भन्दाखेरि मरियमको जस्तो विश्वास, मरियमको जस्तो प्रेम होइन, हामी प्रेमले खिचिएको विश्वासीहरूले चाहिँ चाहे कटेज मिटिङ होस्, चाहे जुनसुकै सभामा, जुनसुकै होइन अब अवस्थामा, जुनसुकै अवस्थामा हामी जहाँसुकै भेला भए तापनि प्रभुलाई पहिलो स्थान राखेर हामीले त्यो जस्तोसुकै मूल्य चुकाउनु परे तापनि हामीले के गर्नु पर्दो रहेछ, हामीले सेवकाई गर्न छोड्नु हुने रहेछ। अनि हामीले प्रभुलाई चाहिँ, प्रभुले दिनुभएको शान्ति जुन छ त्यसलाई चाहिँ होइन कसै कहीँ कतैबाट पनि हामी लुट्न दिनु हुँदैन रहेछ होइन, हामीसँग हट्न दिनु हुँदैन भन्ने खालको हामीले यहाँ के बुझ्छौँ, यो शिक्षा बुझ्छौँ है। तसर्थ यहाँ मरियम र के त भने मरियम, मेरी एन्ड मार्थाको एकदमै डिस्टिङ्क्ट क्यारेक्टर्स, त्यो दिदीबहिनी भए पनि एउटै परिवारको सदस्य भए पनि कस्तो आकाश पतालको फरक छ हेर्नुहोस् है। तसर्थ यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अवस्थामा मार्था जस्तो हामी हुने कि मरियम जस्तो हुने विश्वासी होइन। अब यस्तो अवस्थामा यदि मरियम जस्तो हुने हो भने चाहिँ हामीलाई धेरै प्रकारको च्यालेन्जहरू आउँदो रहेछ, धेरै प्रकारको समस्याहरू आउँदो रहेछ। हामी धेरै होइन उतार चढावहरू के गर्नु पर्दो रहेछ, पार गरेर जानु पर्दो रहेछ। र यहाँनिर वचनले भन्छ, हामी यहाँ आउँ त एकपटक, यस्तो दुःख हामीलाई आइपर्न सक्छ कि होइन, जस्तो सुकै दुःख आए तापनि तर फेरि हामीसँग त्यो जुन मरियमले चुज गरेको, मरियमले छानेको काम होइन, जुन हामीले प्राप्त गरेको जुन आनन्द छ होइन, स्वर्गीय आनन्द हो, त्यो भयो भने हामी के गर्छौँ भन्दाखेरि जस्तो पनि लडाइँ लड्न सक्छौँ। विश्वासी चाहिँ हामी मार्था जस्तो होइन, मरियम जस्तो भएर चाहिँ जानुपर्ने रहेछ भन्ने। जस्तो कि यहाँनिर आउनुहोस् त फिलिपीको किताबमा, फिलिपी 4:13 आइदिनुहोस् त। यहाँ के भन्छन् पावलले? I can do all things, होइन, थ्रु जेसस क्राइस्ट। हेर्नुहोस् त, होइन, येशूद्वारा नै म सम्पूर्ण कामहरू गर्न सक्छु भनेर पुरा हिम्मतका साथ, आँटका साथ, होइन, त्यो विश्वासी होइन भएर चाहिँ के गरेका छन् त व्यक्त। फिलिपी आउनुहोस् त, फिलिपीमा, फिलिपी 4:13 पढिदिनुहोस् त।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
हजुर हजुर, हेर्नुहोस् त, मलाई शक्ति दिने ख्रीष्टद्वारा चाहिँ म सबै कुरा गर्न सक्छु भन्ने ढङ्गबाट चाहिँ हामी विश्वासीहरू जहाँसुकै सभामा हुँदै गर्दा, जस्तोसुकै सेवामा पनि हामी चाहिँ के हुनुपर्दो रहेछ, अडिग भएर हामीले पाएको सन्तुष्टिलाई चाहिँ नगुमाइकन जस्तो सुकै संसारका अवस्थाहरू, शारीरिक, आत्मिक, शारीरिक आत्मालाई नै भड्काउने खालको कुराहरू पनि आयो भने संसारमा, होइन, त्यस्ता कुराहरूबाट पनि हामी के हुनुपर्दो रहेछ, एकदमै म चाहिँ येशू ख्रीष्टद्वारा यी सबै कुराहरूबाट पार लाग्न सक्छु, होइन, म चाहिँ मलाई केहीले पनि छुँदैन भन्ने ढङ्गबाट चाहिँ हामीले, होइन, एउटा कटेज मिटिङ गर्दै गर्दा, भेला हुँदै गर्दाखेरि कस्तोमा यो साहसका साथ, यो विश्वासका साथ चाहिँ हामी जानुपर्ने रहेछ है। तसर्थ यहाँनिर के भन्छन् पावलले पनि एकदम निर्धक्कका साथ भन्छन्, होइन, निर्धक्कका साथ भन्छन्। अब यहाँ के भन्छ भनेको छ नि एउटा, जस्तो कि गडले चाहिँ हामीलाई, होइन, परमेश्वरले चाहिँ हामीलाई नि ब्यालेन्स गर्नको लागि, है, मैले अस्ति वचन सुन्दै थिएँ शनिबारको, ब्यालेन्स गर्नको लागि चाहिँ हामीलाई 3 थोक दिनुभएको छ अरे क्या। सम्पत्ति मात्रै होइन नि त, सम्पत्ति नै मात्रै भयो भने पनि आफूसँग जे छ त्यो त गुम्यो, जे छ आफूसँग त्यसैमा सन्तुष्टि हुनुपर्छ भन्ने वचन मैले सुनिरहेको थिएँ अस्ति, होइन, अस्तिको स्याटरडे एकदम टच गर्यो है। हामी सबैलाई धनी हुन मन लाग्छ, तर धनी हुने क्रममा चाहिँ के गरिब हुन्छ भन्ने कुरा। जस्तै अब यहाँ चाहिँ पावलले के गरेका छन्, यस्तो जस्तोसुकै परिस्थितिमा गए तापनि आफूलाई चाहिँ नि उनले के गरेका छन्, प्रभुमा राखेर चाहिँ, होइन, म जस्तोसुकै परिस्थितिबाट पनि म उठ्न सक्छु भनेर चाहिँ के एकदमै आफ्नो के गरेका छन् त कुरा राखेका छन्, होइन, जहाँ गए पनि प्रचार गरेका छन्। यहाँ हामीलाई 3 कुराहरू चाहिँ होइन प्रभुले दिनुभएको छ अरे के ब्यालेन्स गर्नको लागि। सबै कुराहरू धन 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 मात्रै दिँदै गयो भने त, बढाउँदै गयो भने त के हुने भयो त, हामी त मातिने पनि भयो होला नि त, होइन। कसैले हामीलाई मानौ कहीँ गएर कतैबाट चिठै पऱ्यो भने पनि, होइन, अचम्मै पऱ्यो, कत्रो हामी ग्रेटफुल हुन्छौँ होला। तर कसैले thank you भन्दाखेरि कस्तो, कसैले सानो बोल्दै गर्दाखेरि, होइन, कसैलाई अलिकति के अरे आत्मिक रूपमा केही सेवा पुऱ्याउँदै गर्दाखेरि कस्तोमा हामीले धन्यवाद बिर्सन्छौँ होला। तर कसैले सामानहरू दियो, किम्तीका कुराहरू दियो भने हामी चाहिँ ग्रेटिच्युड चाहिँ सो गर्छौँ क्या। हेर्नुहोस् त, यो चाहिँ के त भन्दाखेरि मार्थाको क्वालिटी हो, होइन। तर मरियमको क्वालिटी चाहिँ के त भन्दाखेरि ब्यालेन्स गरेर जाने, दुःखमा कुनै पनि हालतमा नआत्तिने, होइन, सुखमा नमातिने भन्छ नि, त्यस्तै ढङ्गबाट चाहिँ पावलले यहाँ के गर्छन् त यो व्यक्त गरेका छन्। अनि यो तिनवटा कुराहरू चाहिँ प्रभुले हामीलाई के गर्नुभएको छ त दिनुभएको छ हामीलाई ब्यालेन्स गर्नको लागि भन्ने मेरो दिमागमा अस्ति त्यो यो वचन सुन्दै गर्दाखेरि कस्ता मलाई आयो, गड, होइन, God for balancing our life has given 3 things, तिनवटा, त्यो पनि प्रशस्त दिनुभएको छ अरे क्या। पहिलो चाहिँ के त, God has given us enough blessings अरे भनेको नि, इनफ ब्लेसिङ्स भनेको चाहिँ यतिसम्म हामीलाई आशिष दिनुभएको छ नि, प्रशस्त आशिष दिनुभएको छ। त्यो आशिष हामीले लिन मात्रै सक्नु पर्यो, चिन्न मात्रै सक्नु पर्यो। हामी अलरेडी आशिषित छौँ विश्वासीहरू, हामीसँग आँखा छन्, देख्न सकिराखेका छौँ, मुख छ, बोल्न सकिरहेका छौँ, होइन। तर यसलाई चाहिँ हामीले साँच्चै त्यो ब्लेसिङलाई चाहिँ हामीले सदुपयोग गर्न सकेका छैनौँ भने चाहिँ फेरि त्यो आशिष गुमेर जान्छ। तर हामी चाहिँ आशिष पाएको चाहिँ होइन नदेख्ने अनि बाहिर बाहिर खोज्यो भने चाहिँ त्यो धनको पछाडि लाग्दाखेरि सबै कुरा बिता के गरेको हो त, होइन, हटाए जस्तै हो अनि गुमाए जस्तै हो। तर प्रशस्त आशिष दिनुभएको छ अरे, होइन। त्यो आशिष चाहिँ के को लागि त भन्दाखेरि कस्तोमा टु किप अस ह्याप्पी, हामी खुसी हुनको लागि चाहिँ God has given us enough blessings to keep us happy, हामीलाई खुसी हुनको लागि चाहिँ त्यो आशिष दिनुभएको छ अरे, प्रशस्त आशिष दिनुभएको छ अरे। अनि दोस्रो कुरो चाहिँ गडले हामीलाई ब्यालेन्स गर्नको लागि के दिनुभएको छ हाम्रो जिन्दगीमा चाहिँ इनफ बर्डन अरे, होइन। हामी सबै आफ्नो आफ्नो बर्डन छ, कसको के रेस्पोन्सिबिलिटी, कसको के रेस्पोन्सिबिलिटी, आर्थिक कुराहरू, होइन, सामाजिक कुराहरू होला, सबै त्यो बर्डन चाहिँ प्रशस्त दिनुभएको छ अरे क्या गडले चाहिँ। किन भन्दाखेरि के छ, टु किप अस हम्बल अरे क्या, भनेको चाहिँ एकदम नम्र बनाउनको लागि चाहिँ हामीले प्रशस्त बर्डन दिनुभएको थियो अरे। घरको, परिवारको, होइन, सबै सेवा सङ्गतिदेखि लिएर सबै कुराको एक प्रकारको भार छ नि, त्यो भार बर्डन भनेको त्यो भार चाहिँ किन दिनुभएको छ अरे भन्दाखेरि कस्तोमा टु किप अस हम्बल अरे। ब्लेसिङ चाहिँ के को लागि? टु किप अस ह्याप्पी, खुसीको लागि। अनि बर्डन चाहिँ के को लागि? To keep us humble. यदि हामीसँग नि बर्डन भएन भने त नि, लाइटै लियो भने त नि हामीले त हम्बलै हुन जान्दैनौँ नि, होइन? मै हो भनिहाल्छौँ नि। तसर्थ त्यो समस्याहरू आउँदै गर्दा, एकदम अप्ठ्यारो आउँदै गर्दा हामी चाहिँ के अनिवार्य रूपमा हम्बल हुन जरुरी नै हुन्छ नि। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ the God has given us enough, त्यो चाहिँ के हो त? हार्डसिप भनेको परिश्रम गर्नै पर्छ हामीले, होइन? परिश्रम गर्नै पर्छ। परिश्रम चाहिँ गर्ने त्यो इनफ हार्डसिप चाहिँ किन दिनुभएको छ भन्दाखेरि टु किप अस स्ट्रङ अरे के, हामीलाई चाहिँ एकदम बलियो हुनको लागि चाहिँ त्यो प्रशस्त परिश्रम गर्न दिनुहुन्छ अरे हामीलाई चाहिँ, होइन? तिनवटा कुरा, God has given us enough blessings to keep us happy, खुसी हुनको लागि, इनफ बर्डन, प्रशस्त भार, दुःख, कष्ट, टु किप अस हम्बल, नम्र हुनको लागि, अनि अर्को चाहिँ इनफ हार्डसिप्स, कष्ट, एकदम परिश्रम गर्नै पर्ने। अनि बाइबलले भन्छ जसले काम गर्दैन त्यो भोकै मरोस् पनि भन्छ। काम त गर्नै पर्यो नि त, परिश्रम नगरिकन नि माथि म पाइलट हुन्छु भने तर होइन पढ्दै पनि नपढ्ने, होइन डक्टर हुन्छु भने तर भ्यागुतादेखि भागिरहने, होइन प्र्याक्टिकल गर्नु भनेपछि पढ्दा पनि नपढ्ने, सुतिरहने भयो भने त भएन नि त। परिश्रम चाहिँ गर्नुपर्छ। परिश्रम चाहिँ के को लागि गर्नु? एकदम प्रशस्त परिश्रम गर्नु। एक फेल हुन्छ फेरि पास गर्नको लागि परिश्रम गर्नै पर्यो। यो प्रशस्त, यो पढाइको मात्रै होइन, हाम्रो जीवनको कुरा गर्दैछु एज अ होल, होइन? तसर्थ यो चाहिँ हामीलाई किन दिनुभएको छ अरे भन्दाखेरि टु किप अस स्ट्रङ अरे। त्यही भएर फेरि के भन्दैछन् यहाँनिर पावलले के भन्दैछन् एकपल्ट आउनुहोस् त, दोस्रो कोरिन्थी, होइन, दोस्रो कोरिन्थी 12:9 र 10, दोस्रो कोरिन्थी 12:9 र 10 फेरि पढिदिनुहोस् त ठुलो स्वरले।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ।
हजुर, छ, हजुर, हजुर,
यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
हजुर, हजुर, हो। हेर्नुहोस् त, त्यस्तो अवस्थामा पनि म गर्व गर्छु भनेर चाहिँ पावलले त्यो शक्ति प्रभुबाट पाएको कुरा, होइन? हामीले पनि भन्छ नि, अब अलिक समय छैन हामीसँग, होइन? कस्तो भन्दा प्रभाव एउटा पद पढौँ ल, हितोपदेश 17:22 हामी त आनन्दित जुन होइन, फिलिपी 4:4 अनुसार त हामीले रिजोइस गर्नुपर्ने, अनि होइन त्यो रिजोइसमेन्ट, यो ह्याप्पी भन्दा पनि रिजोइसमेन्ट चाहिँ भित्रबाट आउने कुरा फिलिपी 4:4 अनुसार हो भने, होइन? अब यो कुरा आनन्द हृदयले चाहिँ के गराउँछ अरे नि, त्यो चाहिँ औषधिको काम गर्छ अरे क्या हामीलाई। अनि के त भन्दाखेरि ब्रोकन हार्टले चाहिँ के गर्छ अरे भन्दाखेरि त्यसले त हामीलाई के हड्डी पो मकाउँछ भनेर छ। त्यही होला होइन, प्रभाव 17:17-22 हेरेछु त।
आनन्दित हृदयले औषधिले चाहिँ आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ।
हजुर, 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 सुकाइदिन्छ। हेर्नुहोस् त, तसर्थ यो आनन्द चाहिँ जुन हामीले प्राप्त गरेका छौँ नि प्रभुले दिनुभएको, त्यो आनन्द चाहिँ हामीले प्रयोग गर्नुपर्छ। This is the strength and energy given by the God for us to live as a believer. हामी बिलिभरको रूपमा रहनको निमित्त नि, अनि हामी साँच्चै एउटा एक आपसमा साहसी, एक आपसमा होइन ढाडस दिने, एक आपसमा हामी चाहिँ के त भन्दाखेरि कस्तामा एकदम source of reducing the stress भन्छ नि, होइन? हामी चाहिँ के हुनुपर्छ अरे, हामी चाहिँ source of reducing the stress भनेको चाहिँ हामी एक आपसमा हेर्दै गर्दाखेरि कस्तामा ए त्यो भाइ, ए त्यो दिदी भन्नाले प्रार्थना मात्रै गरी माग्ने खालको भइयो भने त त्यहाँ मातेर हिँडिरहेको छ विश्वासीहरू चाहिँ, अब ए त्यो भाइ उसको प्रार्थना मात्रै गरिदिएर भएन। भाइलाई हेर्दाखेरि कस्तामा, त्यो बहिनीलाई, दिदीलाई, आमालाई, बाउलाई हेर्दाखेरि कस्ता पनि बुढेसकालमा पनि नि कम्तीमा पनि सेवाकाई भनेर परिश्रम गर्दै गर्दाखेरि, अलिकति भजन सजन गाउँदै गर्दाखेरि कस्ता पनि त्यसले चाहिँ हामीलाई उत्साह, युवालाई पनि उत्साह दिन्छ। अनि युवाहरूले होइन बुढापाकालाई हेर्दै गर्दा बुढापाकाले युवाहरूलाई देख्दाखेरि पनि उत्साह। यो प्रकारको हामी रिड्युसिङ the stress चाहिँ हुनुपर्छ अरे कि विश्वासीहरू चाहिँ। अब यो वचन अब समय छैन हामीसँग। रिड्युसिङ the stress भनेको चाहिँ कसैले कसैलाई हेर्दै गर्दा यहाँ सेवाकाईमा पनि बस्दै गर्दाखेरि कस्तामा होइन हामी चाहिँ नि एउटा प्रेमको भागीदार हुनुपर्छ अरे, ओहो भन्ने खालको एक प्रकारको आत्मसन्तुष्टि हुनुपर्छ अरे के होइन। यो वचन अहिले अलिकति लामो हुन्छ। कस्तो एकदमै देख्दै गर्दाखेरि आनन्द हुने खालको हुनुपर्छ अरे। जसरी प्रभुले आनन्दित मात्रै तुलाउँदै हिँड्नुभयो, प्रभुलाई हेरेर, येशू ख्रिस्टलाई हेरेर चाहिँ हामी प्रत्येक, ए अङ्ग्रेजीमा के भनाइन्छ, all people should be source of reducing the stress, not causing more of it भन्छ क्या अङ्ग्रेजीमा। भनेको चाहिँ नि हेर्दाखेरि यो छोराछोरी किन जन्माएको छु नि भन्ने खालको हुनु हुँदैन छोराछोरीहरू पनि। यो बाबुआमाले मेरो कुरै बुझ्दैन भनेर छोराछोरीको लागि त्यसो पनि हुनु भएन। एक आपसमा चाहिँ के त छोराछोरी भनेपछि बाबुआमालाई उत्साह हुने, छोरा बाबुआमा भएपछि बाबुआमा चाहिँ कस्तो हुनु पर्यो, छोराछोरी हेर्ने उत्साहको रूपमा लिने र छोराछोरीले पनि बाबुआमाले पनि छोराछोरी हेर्दाखेरि आनन्द, ल म दुःख गर्छु, I'm ready for you, for sacrificing भन्ने खालको एक प्रकारको उत्साह। अनि हामी कटेज मिटिङमा अथवा हाम्रो यो सभामा होइन, हामी सेवकाईहरूतिर पनि हामी सँगै रहँदाखेरि कस्ता एक आपसमा उत्साहको के हुनुपर्छ अरे, एउटा स्रोत हुनुपर्छ। अनि हामीलाई देख्दा अथवा तपाईँ हामी भेटाभेट गर्दै गर्दाखेरि कस्ता पनि हाम्रो स्ट्रेसहरू, विभिन्न प्रकारको बर्डन, विभिन्न समस्याहरू पनि बिस्तारै हट्दै जाने हुनुपर्छ, न कि भार हुनु हुँदैन। भार होइन, यहाँ त भार पो त कोही कहीँ दायाँ बायाँ हुने बित्तिकै होइन, ठ्याक्कै आफ्नो प्रभुलाई हेरेर मात्रै हिँड्यो भने, अघि हेर्नु नि, हामी आँखा उचालिकन हेर्नु पर्यो प्रभुतिर। यदि त्यसरी नगरिकन उतातिर मात्रै हेर्ने भयो भने चाहिँ उल्टो उल्टो भयो भने चाहिँ भार हुन्छ सेवकाईको लागि, के हो मण्डलीको लागि पनि सेवकाई के हुन्छ, भार होइन्छ हामी। अनि के त भन्दाखेरि पारिवारिक रूपमा पनि भार हुन्छ। हो, त्यस्तो भार चाहिँ हामी बुढापाका अथवा युवा युवती अब साना केटाकेटीहरूलाई पनि ग्रुम गर्दै गर्दा त्यस्तो भार हुने होइन, तर उत्साह दिने अनि के स्ट्रेस रिड्युस गर्ने खालको हुनुपर्छ हामी चाहिँ। अनि जोसुकै उमेरको, जुनसुकै उमेरको पीडामा भए पनि, दुःख बिरामा भए पनि, मेरो मम्मीले त्यस्तै अवस्थामा पनि के गर्नुहुन्छ होइन, ठिङ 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 त्यो बजाइदिनुहुन्छ क्या, कस्तो मजाले के भन्छ नि, म्युजिक मेन्टेन गरिदिनुहुन्छ है। बिचरा कहीँ कतै सिक्नु पनि भएको होइन, त्यो चाहिँ उहाँको इच्छा। त्यसले त्यसो गर्दै गर्दा हामीलाई पनि सेवकाई गर्न, घरमा पनि प्रार्थना गर्न, घरमा पनि सेवा गर्न कस्तो आनन्द आउँछ होइन। अनि छोराछोरीहरूले पनि राम्ररी गीत गाइदियो भने बाउलाई आमालाई पनि आनन्द आउँदो रहेछ। अनि बाबुआमालाई छोराछोरी पनि यहाँ आएर चाहिँ होइन सेवकाईको भार उठाउँदै अनि के भन्छ गीत सङ्गतितिर चाहिँ सहभागी भयो भने कस्तो एक प्रकारको आनन्द आउँदो रहेछ। उनीहरूले गीत गाउँदै गर्दा होइन सङ्गतिमा आउँदै गर्दाखेरि हामीले देखेर बाबुआमालाई पनि आनन्द आउँछ, हाम्रो कारणले गर्दाखेरि छोराछोरीले पनि आनन्द। हामी विश्वासी त्यस्तो हुनुपर्छ अरे, not creating more, not causing more of it. भार भनेको चाहिँ त्यो पीडा दिने, पीडा हटाउने त होइन, पीडा थप्ने हुनु हुँदैन अरे हामी विश्वासीहरू चाहिँ होइन। अब तसर्थ यहाँ के पनि भन्छन् भन्दाखेरि अब एउटै मात्र ल हामी सकिहाल्यो ल, रोमी 5:3 पढिदिनुहोस् त। यहाँ के भन्छन् पावलले, रोमी 5:3 ल, रोमी 5:3।
हामी यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ।
हजुर, हो, किन हामी आफ्ना दुःखहरूमा पनि खुसी हुन्छौँ भनेर पावलले भनिरहेको अवस्था। तथा हामी विश्वासीहरू चाहिँ त्यस्तो हुनुपर्छ है। तसर्थ अब समयले डाँडा काटिसकेको छ, फेरि धेरै पढाइले थकाउँछ भन्ने हामी फेरि हितोपदेशमै छ। तसर्थ उपदेशकमा 12:12 तसर्थ अब त्यतातिर नलागिकन फेरि अब अन्तिममा चाहिँ यसैलाई फेरि एकपटक जोड दिएर होइन हाम्रो ब्रदरले 9 र 10 हामी सबैले एकैचोटि सँगसँगै पढौँ है त ल, अनि अन्त्य गरौँ ल। आउनुहोस् त, दोस्रो कोरिन्थी 12:9 र 10, सेकेन्ड कोरिन्थियन्स 12:9-10, एकैपटकमा सबै सँगसँगै है त ल, स्टार्ट गरौँ। And he said unto me, my grace is sufficient for thee, for my strength is made perfect in weakness. Most gladly, therefore, will I rather glory in my infirmities, that the power of Christ may rest upon me. Therefore, I take pleasure in infirmities, in reproaches, in necessities, in persecution, in distresses, for Christ's sake. For when I am weak, then am I strong. वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। सबैजनालाई धैर्य धारणको लागि, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। काहीँ कतै भुलचुक भएको खण्डमा चाहिँ क्षमा गर्नुहोला, प्रभुले पनि क्षमा गरेका हुन्। प्रार्थना गरिदिनु होला। अनि आमाले पनि सबैलाई जय मसीह भनेर साङ्केतिक रूपमा जय मसीह सुनाइदिनु भएको छ ल। हजुर, जय मसीह, जय मसीह सबै।
परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। चिल झैँ उँभो उँभो उड्नेछन्, चिल झैँ उँभो उँभो उड्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै